हामीहरू अहिले यो विशेष महाधिवेशनमा बहुत उत्साहपूर्वक उपस्थित भएका छौँ। महाधिवेशन प्रतिनिधिहरू पनि त्यसका साथै अरू नेपाली कांग्रेसका कार्यकर्ताहरू पनि भव्य रूपमा उपस्थिति छ। सायद मलाई लाग्छ 5-7 वर्षभन्दा पछाडि यति ठुलो उत्साहजनक उपस्थिति नेपाली कांग्रेसको कहीँ पनि भएको मैले आफूलाई अनुभव छैन। अहिले हामी उत्साहपूर्वक छौँ, तर हामी यो कुरामा नि सचेत छौँ कि हामी यो पार्टी नफुट्दै हुन्थ्यो भन्ने फेरि एकदम भाग पनि लिइराखेका छौँ र यो पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजानुपर्छ, पार्टी फुट्न हुँदैन भन्नेमा पनि हामी त्यत्तिकै चिन्तित छौँ। र हामी खास गरी नियमित महाधिवेशन हुनुपर्छ भनेर हस्ताक्षरकर्ता एक नम्बरमा नियमित महाधिवेशन, कसै महाधिवेशन यो चुनावभन्दा अगाडि फाउन 21 गतेको निर्वाचनभन्दा अगाडि नियमित महाधिवेशन हुन नसक्ने भएको अवस्थामा हामीले नेतृत्व परिवर्तन गरेर जनताको अगाडि जानुपर्ने अहिले बाध्यता छ। तलको ग्रास रुटको माग त्यो भएको हुनाले विशेष महाधिवेशन पनि भए पनि गरेर हामी अघि बढ्नुपर्छ भन्ने किसिमको।
जस्तै कांग्रेसभित्रै पनि केही तपाईँको साथीहरूको केही सांसदहरूको त भनाइ यो पनि छ, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर उहाँले हस्ताक्षर पनि गर्नुभएको छ होइन, एमालेका केही सांसदहरूले पनि गर्नुभएको छ। अब संसद पुनर्स्थापना भयो भने त अब यहाँहरूको नियमित महाधिवेशन त अब चुनावपछि पनि गर्न मिल्थ्यो अथवा चुनाव यदि भएन भने अथवा निर्वाचनपछि नियमित महाधिवेशनमा जाँदा अहिले पुरानै संस्थापन पक्षकै भने अनुसारै अगाडि बढ्दा के फरक पर्छ?
संस्थापन पक्ष भन्नाले त हाम्रो अहिले दुवै महामन्त्रीज्यूहरू पनि संस्थापनै हो मेरो आफ्नो उसमा, किनकि उहाँहरू महामन्त्री हो होइन त्यसभित्रै। तर जुन चाहिँ एउटा यो बहुमतको आधारमा हाम्रो नेपाली कांग्रेसको विधानलाई एउटा डेमोक्रेटिक भन्ने कि अब यो एकतन्त्रीय भन्ने हो कि सभापतिले मनोनित गरेर केन्द्रीय समिति बनाउने जुन प्रावधान छ त्यसले गर्दा आफन्त कहिल्यै पनि आफूलाई नछोड्ने खालका मान्छेलाई मनोनित गरेर बहुमत पुर्याउने सिस्टम भएको हुनाले आम कार्यकर्ताको मागलाई यसलाई परास्त गर्ने चाहिँ केन्द्रीय समिति अहिले देखा परेको छ। वास्तवमा त्यो गर्न नहुने हो, नेता भएर आइसकेपछि सही विश्लेषण गरेर सही निर्णय दिनुपर्ने हो, तर त्यो भइराखेको छैन। त्यहाँ विभिन्न किसिमका लोभ लालचाहरू छन्, राष्ट्रिय सभाको सदस्यता अनि त्यसपछि अब पाउने टिकट समानुपातिकमा पाउनेदेखि लिएर विभिन्न राजदूत होला के के छ विभिन्न पोलिटिकल नियुक्तिहरूमा पनि फेरि हाम्रो भाग खोसिन्छ कि भन्ने हिसाबले डराएर बोल्न नसक्ने अवस्था हो कि भन्ने पनि हामीलाई लाग्छ। त्यस भएको हुनाले अब यो हाम्रो पार्टी अब हाम्रो अहिले खास गरी यो अघि केही पाएर जानुहुन्छ कि के छ भन्ने जुन यहाँले भन्नुभएको छ, हामीले दुईवटा चाहिँ हाम्रो विश्वप्रकाश शर्माज्यूले प्रस्तुत गरेको कार्यपत्र र महाधिवेशन के अरे महामन्त्री गगन थापाज्यूले प्रस्तुत गरेको कार्यपत्र हाम्रो पारित भइसकेको पनि छ। त्यहाँ अहिले धेरै कुरा सुधार भएको छ। जस्तै एउटा मानौँ हजुरलाई उदाहरणको लागि हाम्रो केन्द्रीय सदस्य अहिले वर्तमान केन्द्रीय सदस्य तल वडादेखिबाट निर्वाचित भएर प्रतिनिधि भएर आउनु पर्दैन, उहाँ स्वतः हुने अहिले व्यवस्था छ थियो अहिलेसम्मको विधानमा। हामीहरू तलैबाट निर्वाचित भएर आउनुपर्ने, केन्द्रीय सदस्य एकचोटि भएको मान्छे स्वतै चाहिँ ऊ महाधिवेशन प्रतिनिधि हुने जुन व्यवस्था थियो त्यसलाई हिजो हामीले खारेज गरिसकेका छौँ। त्यो तलैबाट अब उहाँहरू पनि केन्द्रीय सदस्यहरू पनि तलबाटै निर्वाचित भएर आउनुपर्नेछ। यस्तै धेरै कुराहरू जस्तै अब दुई पटकभन्दा बढी प्राइम मिनिस्टर हुन नपाउने भन्ने कुराहरू गर्नुपर्छ भन्ने हामीले गरेका छौँ। अनि त्यस्तै गरेर अब यो आफन्तजनलाई मात्रै यो समानुपातिक तथा नगरिकन त्यो हरेक किसिमको क्षेत्र सेक्टर वाइज निर्धारण गरेर त्यसबाट ल्याउनुपर्छ भन्ने कुरा हुन त अघि पनि त्यहाँ लेखेको थियो, त्यो मर्म विपरीत काम भएको छ। त अब 21औँ शताब्दीमा आएर अबको नेतृत्वले त्यस्तो प्रकारको गर्छ र पार्टीलाई अन्याय गर्छ, कार्यकर्तालाई अन्याय गर्छ भन्ने हामीलाई लाग्दैन। यदि अन्याय भयो भने त्यो धेरै चाँडो त्यसको फेरि विरोध पनि सुरु हुन्छ। त्यत्तिकै
जस्तै अहिले धेरै कार्यकर्तामा यो पनि लागेको छ, जस्तै अब नियमित महाधिवेशन गर्ने वैशाखमा भनेर भन्दा भन्दै यहाँले हतार हतार यो निर्वाचनभन्दा अगाडि विशेष महाधिवेशन डाक्नुको मुख्य कारण भनेको त गगन थापालाई सभापति बनाउने त्यो एकसूत्रीय माग जस्तै देखियो होइन?
यो होइन, यो पहिला हामीले जुन विशेष महाधिवेशन भने यो धेरै अगाडिको यो माग हो, तर के भन्दाखेरि यो नियमित हुन्छ भनेर धेरै लिङ्गरिङ भयो। हजुरलाई पनि थाहा छ, हाम्रो सभापति जो बिरामी भएर विदेश आफ्नो चाहिँ उपचारको क्रममा जानुभयो, कार्यवाहक सभापति पूर्णबहादुर दाईलाई दिएर छोड्नुभयो, उहाँले तुरुन्त निर्णय नगरेर 1.5 महिना जति लिङ्गरिङ गरिदिनु भयो, अझै पनि आजका मितिसम्म पनि लिङ्गरिङ गर्दै हुनुहुन्छ। यसलाई चाहिँ उ गर्न पछि धकेल्नको लागि त्यसले गर्दाखेरि हाम्रो यो नियमितै हुन्थ्यो। यदि उहाँले 4-5 दिनको मिटिङमा नै नियमित महाधिवेशन तालिका बनाएर पेस गरिदिएको भए अहिलेसम्म हाम्रो नियमित भइकन हाम्रो चाहिँ नयाँ पुस्ताका मान्छेहरू पनि अहिले आउँथे। अहिले भनेको त उनै पुराना हिजोको 14औं महाधिवेशनका प्रतिनिधिहरू हामी उपस्थित छौँ, तर अब अहिले गर्न पाएको भए त नयाँ साथीहरू पनि आउनुहुन्थ्यो, त्यसमा उहाँहरूको सहभागिता हुन्थ्यो, उहाँहरूका कुराहरू पनि त्यहाँ सुन्न पाइन्थ्यो, उहाँहरूले आफ्नो विचार पनि राख्नुहुन्थ्यो होइन, अलिकति परिमार्जन भएर जाने हुन्थ्यो नि त। तर उहाँहरूले ढिलो गरिदिनु भयो। त्यसले गर्दाखेरि अब हामीले यो यस्तो गरेर राख्नुभन्दा यो विशेष महाधिवेशन गर्नुपर्छ, जुन चाहिँ फेरि दर्ता गरेको मितिले 90 दिनभित्र अर्थात् 3 महिनाभित्र त्यो नगरी नहुनेछ, नत्र त आफै परास्त हुन्छ फेरि।
त्यस भएको हुनाले यो बाध्यता हो, चुनावको डिलमा भनौँ न, यो डिलमा यतातिर चुनाव छ पछि 6 गते, अब मनोनित गर्नुपर्ने, हाम्रो चाहिँ नोमिनेसन गर्नुपर्ने छ हाम्रो चाहिँ उम्मेदवारहरूको। यतातिर आजसम्म हामी के हुन्छ अझै अब उताबाट मिटिङ कुर्दैछौँ। हाम्रो चाहिँ अब शेरबहादुर दाईको संस्थापन त नभनौँ मैले, हाम्रो अहिलेसम्मको सभापतिज्यूको उसमा भएको मिटिङको हामी कुर्दैछौँ होइन, यहाँ के आउँछ त्यसबाट दुइटै मिलेर जाने राम्रो कुरा आयो भने सबैभन्दा त मिलेरै जानुपर्छ। उहाँ पनि हिजोदेखि हन्डर खाएर पश्चिमको एउटा लिडर भएर सारा कमान्डिङ गरेर आएको नेता हो, धेरै दुःख खप्नु भएको, धेरै चाहिँ राणादेखिबाट पेलिएको नेता हो हाम्रो शेरबहादुर दाई पनि होइन। उहाँको पनि कन्ट्रिब्युसन छ यो पार्टीको लागि, नभएको होइन। त्यही भएको हुनाले उहाँले धेरै समय प्राइम मिनिस्टर पनि हुनुभयो, हामीले दुई दुईचोटि सभापति पनि बनाइयो। तर अहिले पछिल्ला गतिविधिहरू उहाँको पार्टीको हित विपरीत, पार्टीको विधान विपरीत र पार्टीका साथीहरूको भावना विपरीत भएको हुनाले हामी बाध्य भएर आज यहाँ यो उसमा उपस्थित भएका छौँ। आज म पनि यहाँ हस्ताक्षर गरिराखेको छु। अहिले भर्खर कता पार्टी फुट्छ, यता पनि उता पनि दुईवटा सभापति भन्ने हुने, अनि अदालत जानुपर्ने, त्यहाँ तारिक बोक्नुपर्ने, हामी त्यहाँ गएर फेरि हस्ताक्षर अभियान चाहिँ उपस्थितै भएर फिजिकल्ली उपस्थित गरेर सही गर्नुपर्ने स्थिति पो आउने त होइन भन्ने चाहिँ पनि कता कता भित्र लागिरहेको छ।
अब यहाँलाई यस्तो पनि लाग्यो होला, जस्तै यहाँ त धेरै अगाडिदेखिको हजुर पनि एक किसिमको पुरानो नेपाली कांग्रेसको अब कार्यकर्ता नेता पनि हो होइन। अब अहिले जेनजी आन्दोलनपछि युवाहरूले नेतृत्व लिनुपर्छ भनिराखेका छन्। अब त यहाँले त आफ्नो खुट्टामा आफै पन्चरो हाने जस्तो आफ्नै अब नेतृत्व छोड्नुपर्ने परिस्थिति आउला नि त अन्त अब पोखरामा कास्कीमा त।
होइन, त्यसमा कुनै आपत्ति छैन। हाम्रो भाइहरू आयो भने अब हाम्रो चाहिँ क्षेत्रीय प्रतिनिधिहरू इलेक्टेड भएर क्षेत्रीय प्रतिनिधिहरूले अघि बढाउने हो। उहाँले मलाई बढाए पनि बढाउनुहुन्छ, भाइहरूलाई बढाए पनि बढाउनु, जसलाई बढाए बढाउनु, डेमोक्रेटिक सिस्टम हो, त्यो स्वीकारेपछि त मान्नु पऱ्यो नि त, मै हुनुपर्छ भन्ने किसिमको कुरा छैन। तर यति मैले भन्छु, जेनजी मात्रै भन्दै हुँदैन, उमेरले हुँदैन। म अहिले 69 वर्षको भएँ, अविरल म त 2032 सालदेखि नेपाली कांग्रेसको एउटा क्रियाशील भएर म अनवरत जनताको सेवा र पार्टीलाई बचाउनको लागि पार्टी कार्यकर्ताको हैसियतले काम गर्दै हिँडेको छु। त्यसरी नै अब आउने जेनजी बा जोसुकै हुन्, त्यसरी नै हामी चाहिँ 50 वर्ष खटेर काम गर्नुहुन्छ गर्नुहुन्न, त्यो तपाईँहरू त्यसरी हिँड्नुपर्छ भन्ने मात्र मेरो डिमान्ड छ, अरू केही छैन।
भनेपछि युवा नेतृत्वले नेतृत्व लिन चाह्यो भने तपाईँ आफ्नो पद त्याग्न तयार हुनुहुन्छ।
I am ready, मै नै हुनुपर्छ भन्ने मेरो छैन। यदि त्यो युवाले तँ नै हुनुपर्छ, अघि बढ्नुपर्छ भन्नु भने म छोड्नेवाला पनि छैन।
यो महाधिवेशनको उद्देश्य खास नेपालमा नेपाली कांग्रेसको जुन नेतृत्व छ त्यो नेतृत्व परिवर्तन र कार्यनीतिहरू चाहिँ परिवर्तन हुनुपर्छ, नीति निर्माणहरू गरेर जानुपर्छ भन्ने हो। खास गरी नेपालमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नेपाली कांग्रेस पार्टीले आजको दिनसम्म र यो राष्ट्रपतिले उठाएका कदमहरू, सरकारले उठाएका कदमहरूको बारेमा चाहिँ जे बोल्नुपर्ने थियो, अहिलेसम्म केन्द्रीय कार्य समितिले आधिकारिक धारणाहरू आउनुपर्ने थियो, त्यो कुराहरू केही आएको छैन। अब हामी कसरी जनताको समक्ष जाने, नयाँ चाहिँ कार्यनीति, नयाँ एजेन्डाहरू लिएर जानुपर्छ, नयाँ नेतृत्व लिएर जानुपर्छ भन्ने सन्दर्भमा नेपाली कांग्रेसको विशेष महाधिवेशन हुन गएको हो।
हजुर, जस्तै संस्थापक पक्षले एउटा बाटो अँगाल्ने, त्यसपछि अहिले आएको जुन नयाँ पिँढी छ होइन समय सापेक्ष हामी अगाडि बढ्नुपर्छ भन्ने पक्ष एउटा, भनेपछि तपाईँहरूको यो दुईटा मतभेदले कतै पार्टीलाई असर त पर्दैन?
होइन, त्यस्तो होइन। यो विशेष महाधिवेशन हुनुपर्छ र पार्टी फुट्नु हुँदैन भन्ने हामीहरू अहिले विशेष महाधिवेशनमा प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूको अवधारणा हो। यो चाहिँ पार्टी फुट्छ भन्ने यो बाहिरी हावा, बाहिरी चाहिँ यो भ्रम मात्र हो। यसमा हामी पार्टी फुट्न पनि दिँदैनौँ र चाहिँ नयाँ नेतृत्व र नयाँ कार्यनीति पार्टीको लिएर हामी जनताको समक्ष अब फागुन 21 गतेको चुनावमा जानुपर्छ भन्ने विशेष महाधिवेशनमा सहभागी हुनेहरूको साथीहरूको चाहिँ अवधारणा हो। र अर्को कुरा, जेनजी आन्दोलनपछि देशमा रहेका युवाहरूलाई पनि नेपाली कांग्रेसमा कसरी समाहित गरेर हामी लिएर जान सकिन्छ, उहाँका मागहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने यो विशेष महाधिवेशनले एउटा चाहिँ दिशानिर्देश गर्छ भन्ने तरिकाले हामीहरू यहाँ आयौँ।
हजुर, जस्तै लोकतान्त्रिक संस्कार अनुसार महिला, युवा, त्यसपछि सबै क्षेत्रका सबै ठाउँका कुराहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने छ होइन? अहिलेको यो विशेष महाधिवेशनले यी कुरालाई, यी एजेन्डाहरूलाई अगाडि बढाएको छ कि छैन?
बढाएको छ, किनभने यसो उमेर समूहलाई पनि लिएको छ। अब यहाँ चाहिँ 30 वर्षभन्दा मुनिका साथीहरू, जेनजी युवाहरूलाई, युवा साथीहरूलाई, त्यसपछि 40 वर्षभन्दा मुनिकालाई तल्लो तहदेखि केन्द्रीय चाहिँ तहसम्म एउटा समानुपातिक चाहिँ नेतृत्व हुनुपर्छ, सबै क्षेत्रलाई चाहिँ लिएर जानुपर्छ भन्ने नेपाली कांग्रेसको चाहिँ अवधारणा हो। हिजोको दिनमा पनि सबैभन्दा ठुलो समावेशी पार्टी नेपाली कांग्रेसै हो। त्यसले अब अहिले पनि यो जेनजी आन्दोलनले जुन उठाएका कुराहरू छन् यसलाई पनि राम्रोसँग एड्रेस गरेर जानुपर्छ भन्ने यो विशेष महाधिवेशनले चाहिँ कुराहरू अगाडि ल्याएको छ।
अहिले संसार नै परिवर्तनको लागि अगाडि बढिरहेको छ। संसार अहिले एआई टेक्नोलोजीबाट सञ्चालित हुन थालिसकेको छ। विज्ञान र प्रविधिले ठुलो फर्को मारिसकेको छ र त्यस कारणले अहिले मान्छेमा आफ्नो मनस्थिति पनि धेरै चाँडो चाँडो परिवर्तन भइरहेको छ। पहिला तपाईँ हाम्रो पालामा एउटा डिप्लोमाको सर्टिफिकेटले जिन्दगीभरि जागिर खान पुग्थ्यो भने आजको जेनेरेसनलाई आज पढेको कुराले भोलि काम लाग्ने हो कि नलाग्ने हो, भोलि अर्को विषय आउने, अर्को डिजिटल जमाना आउने, अर्को टेक्नोलोजी आउने सम्भावना छ। आज IT पढेको साथीलाई जागिर खान जाँदाखेरि भोलि कुन आइटीको चाहिँ नयाँ टेक्नोलोजी आउने हो, नयाँ सफ्टवेयर आउने हो भन्ने कुराको चाहिँ अहिले छ। त्यस कारणले हामीले संसार परिवर्तन भइराखेको अवस्थामा नेपालमा पनि अस्ति भर्खरै भाद्र 23 र 24 गते परिवर्तनको ठुलो विस्फोट हुनुभयो। मानिसमा उकुसमुकुस थियो, यहाँ अवसरहरूको कमी थियो, सरकारी अड्डाहरूमा काम हुन्थेन, मान्छेहरूले चाहिँ जागिर पाइरहेका थिएनन्, जागिरले खान पुगिरहेको छैन। एउटा पासपोर्ट बन्न धेरै दिन कुर्नुपर्छ, एउटा डिजिटल लाइसेन्सका लागि मान्छेले वर्षौँ कुर्नुपर्छ। यो अवस्थाबाट मान्छे प्रताडित थिए र नेतृत्वलाई युवा पुस्ता, देशभित्रका युवा पुस्ता र विशेष गरी बाहिर बस्ने डायस्पोरामा बस्ने नेपालीहरूले सधैँ घचघच्याइरहेका थिए, कहिले भेटेर, कहिले सामाजिक सञ्जालबाट, कहिले टेलिफोनका माध्यमबाट, ल है नेपाल पछि परिरहेको छ, नेपाली जनता असन्तुष्ट छन्, धेरै मानिसहरू चाहिँ करोडभन्दा बढी चाहिँ विदेशमा आइसके, विदेशमा आएका साथीहरू पनि अब नेपालमा केही हुन्न, नेपालको सम्पत्ति बेचेर लिएर आउनु पर्यो भन्न थालिसकेका छन्। विदेशमा बसेका चाहिँ हाम्रो पुस्ताका चाहिँ छोराछोरीहरू नेपाल आएर बस्ने अवस्था छैन। नेपालले आफ्नै देशका नागरिकलाई एकपटक पाएको नागरिकता पनि त्यहाँको चाहिँ कुनै अवस्थाका कारणले लिएको नागरिकता पनि खोसिरहेको छ। आज हाम्रा सन्ततिलाई त्यहाँ नागरिकता दिइरहेको छ, हामीले त्यहाँ घर व्यवसाय किन्न पाइरहेका छौँ, हामीलाई त्यहाँ लोन दिइरहेको छ। मेरो आफ्नै छोरी चाहिँ त्यहाँको नगरपालिकामा निर्वाचित जनप्रतिनिधि हो, 20 वर्षको उमेरमा। मेरो छोरी त्यहाँ निर्वाचित हुँदा त्यहाँको राष्ट्रियता खोसिन्न, तर यहाँ नेपाली फर्किँदा नेपालको राष्ट्रियतामा असर पर्छ भन्ने खालको जुन सङ्कीर्ण मानसिकता हाम्रो नेतृत्वमा रह्यो, सबै पार्टीका नेतृत्वमा, त्यसका विरुद्ध पनि हामीले चाहिँ घचघच्याइराखेका थियौँ। र विदेशमा बस्ने नेपालीले परिवर्तनको चाहिँ आवाज सबैभन्दा बढी चाहिँ घन्काइरहेका थिए। आज काङ्ग्रेसभित्र पनि परिवर्तन जरुरी छ, किनकि देशले परिवर्तन खोज्यो, नेपाली कांग्रेस देशको प्रमुख पार्टी हो। आजसम्मका हरेक परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको थियो र अबको परिवर्तनको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्नुपर्छ। त्यसका लागि हाम्रो नीतिमा सुधार, त्यो नीतिलाई चाहिँ अङ्गीकार गर्न सक्ने, नीतिलाई चाहिँ लिएर हिँड्न सक्ने नेतृत्वमा पनि सुधार गर्नुपर्छ भनेर आज हामी आएका छौँ।
त्यो विशेष महाधिवेशन अहिले निर्वाचन नजिकिँदा भइराखेको छ होइन, अब यो महाधिवेशनको निचोड के रहला? जस्तै अब आज शेरबहादुर देउवा अब सांसदमा आउने भन्ने एउटा चर्चा पनि छ। यदि आउनुभयो भने र पार्टीलाई समेटेर अगाडि बढ्नुभयो भने त्यो एउटा पक्ष, यदि आउनु भएन भने अब यो विशेष महाधिवेशनले अथवा तपाईँहरू सबैले भनौँ न महाधिवेशन प्रतिनिधिहरूले चाहेको चाहिँ के हो?
हेर्नुहोस्, दसैँ आएको छ तर निधारमा ठुलो पिलो आएको छ भने ओहो भोलि टिका लगाउनु छ, यो पिलो फाल्न हुँदैन भनेर बसियो भने त्यसले चाहिँ टाउको नै बिगार्न सक्छ। निर्वाचन आएको छ, यसपालि चाहिँ होइन काङ्ग्रेसमा सुधार गर्न हुँदैन, यही नेतृत्व लिएर जानुपर्छ, यही नीति लिएर जानुपर्छ भन्यो भने अस्ति त भाग्ने ठाउँ थियो, हेलिकप्टरमा भाग्नुभयो, अब त गाउँ गाउँमा भोट माग्न जाँदाखेरि गाउँका गराबाट लखाट्दाखेरि हेलिकप्टर पनि त्यहाँ आइपुग्दैन, भाग्ने ठाउँ पनि छैन। नेतृत्वले के बुझ्नुपर्छ भने सधैँभरि म अनि अरू सबै मेरा दास भन्ने सङ्कीर्ण सोचबाट नेतृत्व चाहिँ अम्किनुपर्छ। अब हामीले यही नेता र यही नेतृत्व लिएर गाउँमा भोट माग्न जाने हो भने गाउँबाट लखेट्ने अवस्था छ। जनताको मजेरीमा बसेर, जनताको पिँढीमा बसेर जनताको आवाज अहिले के छ, जनताको मनमा कुन भावना छ भन्ने कुरा बुझ्न सकिएन भने नेतृत्वले नेतृत्व गर्ने क्षमता गुमाउँछ, त्यो नेतृत्व असक्षम प्रमाणित हुन्छ। त्यस कारणले नेतृत्वले के बुझ्नुपर्छ भने अब समयले परिवर्तन खोजेको छ। आदरणीय शेरबहादुर देउवा नै फेरि डडेलधुराबाट सातौँ पटक चुनाव लड्न भन्दा बरु उहाँको छोरालाई नै उठाएको भए त कमसेकम उहाँको छोराले त चाहिँ नयाँ कुरा दिन्थ्यो। अब शेरबहादुर देउवाबाट यो मुलुकले सातौँ पटक प्रधानमन्त्री भएर के अपेक्षा गर्न सक्छ? अब नेपाली काङ्ग्रेसका कार्यकर्ताले यो पार्टीमा के सुधारको अपेक्षा गर्न सक्छन्? त्यो उहाँले बुझ्न पर्ने विषय थियो, बुझ्नु भएन। निर्वाचनले केही असर गर्दैन, निर्वाचनमा कांग्रेस सधैँ होमिएको हो र कांग्रेस परिवर्तनका लागि हो, कांग्रेस निर्वाचनका लागि मात्रै होइन। यहाँ थुप्रै पार्टीहरू खुलेका छन् अहिले निर्वाचनका लागि। त्यो ममफली बेच्न बसे जस्तो यहाँ मान्छे भिड भयो, ममफली दोकान खुलिहाल्यो, यहाँ चुनाव आउँदैछ पार्टी खुल्यो। कांग्रेस चुनावको लागि चाहिँ बनेको पार्टी होइन। कांग्रेस राणाको अन्धकार शासनबाट नेपाली जनतालाई जानिया शासनबाट मुक्ति दिलाउनलाई गठन भएको पार्टी हो। यसले एउटा निर्वाचनमा हारिन्छ कि जितिन्छ भनेर हेर्दैन। काङ्ग्रेसले देशको परिवर्तनको एजेन्डालाई समात्छ। यो निर्वाचनमा यो महाधिवेशनले केही असर गर्दैन, अझ यो विशेष महाधिवेशनले फुट्छ भनेर हावा फैलाइएको छ। यहाँ फुटाउन कोही आएका छैनन्, यहाँ जुटाउनको लागि आएका छन्, काङ्ग्रेसमा सुधार गर्नका निमित्त आएका छन्। भन है हाम्रो पार्टी सशक्त हुनु पर्यो, हाम्रो पार्टी सेलायो, नयाँ एजेन्डा छ यस देशमा, यो एजेन्डा हाम्रै पार्टीले बोक्नु पर्यो भनेर साथीहरू यहाँ 4 दिनदेखि धुलो खाएर बसिराख्नु भएको छ।
भनेपछि विशेष महाधिवेशनले कैँचीको काम गर्दैन, सियोको काम गर्छ, यसले जोड्ने काम गर्छ होइन?
अवश्य विशेष महाधिवेशनले सियोको काम गर्छ। विशेष महाधिवेशनले साथीहरूको सेलाएको रगतलाई तताएको छ, खुम्चिएको मानसिकतालाई उजागर गरेको छ। होइन अब त केही नै हुन्न कि भनेर भिसा एप्लाई गर्न एजेन्सीमा हिँडेका साथीहरूलाई होइन अब त नयाँ नेतृत्व काङ्ग्रेसमा आयो भने त यो देशमा बस्न मिल्छ होला भनेर साथीहरूले भिसा पेन्डिङ गर्न थाल्नुभएको छ युवाहरूले। त्यस कारणले सम्भावना देख्न थाल्नुभएको छ। भोलिको नेपाल देख्न अस्तिबाट नेपाली युवाहरूमा सपना आउन थालिसक्यो, सपना देख्न थालिसक्यो। भोलिको नेपाल त राम्रो सुन्दर पो हुने भयो, एउटा नेता फेरिँदा के हुन्छ भन्ने कुरा आज सारा मिडियामा चाहिँ आएको छ। यो नीति एउटा नेता फेरिँदाखेरि यो नीति कस्तो हुँदो रहेछ काङ्ग्रेसको भन्ने कुरा आज तपाईँको दस्तावेजहरूमा आएको छ। ती दस्तावेजहरूलाई नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको 15 सत्रले 100% पास गरेको छ। त्यस कारणले सबैले नेपाली नागरिकले, नेपालका पोलिटिकल पार्टीहरूले के छ भने राजनीति गर्ने देशका लागि हो, मेरा लागि, मेरा सन्ततिका लागि, मेरा सात पुस्तालाई सम्पत्ति जोड्नका लागि हो भन्ने मानसिकताबाट अम्केर जनतालाई चाहिँ जसरी बीपी कोइरालाले एउटा गाउँको गरिब किसानको चाहिँ भोटो, फाटेको भोटो हेरेर राजनीति गर्नुपर्छ, योजना आयोगमा तिमीले गाउँको किसानको चाहिँ एउटा तस्बिर राख अनि उसको खेतमा मल चाहिने कुरा, उसलाई पानी चाहिने कुराको योजना बनाऊ भनेर भन्नुहुन्थ्यो। त्यो कांग्रेस हामीलाई चाहिएको छ। त्यस कारणले यो विशेष महाधिवेशनले कैँचीको काम गर्दैन, यो देशलाई, काङ्ग्रेसलाई मात्रै होइन देशलाई नै भावनामा जोड्ने काम गर्छ। देशलाई नै अब केही हुँदैन कि भन्ने निराशातिर गइरहेको देशलाई आशामा बदल्नेछ।
भनेपछि अब यो विशेष महाधिवेशन सँगसँगै अब निर्वाचनमा जाने कुरा छ नि, अहिले दलहरूमा जेनजी आन्दोलनपछि एक किसिमको त्रास पनि छ र धेरै साना साना दलहरू त अहिले एकजुट पनि भइसकेका छन्, जस्तै नेकपा माओवादी केन्द्र विलिन पनि भइसकेको अवस्था छ, नेपाली कम्युनिस्ट पार्टी भनेर उनीहरूले गठन गरेका छन्। अब नेपाली कांग्रेस पनि कतै अलिकति त्रासमा हो कि भन्ने जस्तो देखिएको छ, किनभने नेकपा एमाले र नेपाली कांग्रेस मिलेर चुनावमा जाने भन्ने जस्ता अहिले कुरा पनि उठिराखेका छन् होइन। अब यसमा के भन्नुहुन्छ, जस्तै मिलेर जानुपर्छ अथवा कांग्रेस आफै एक्लै नेतृत्व लिन तयार छ, हामी युवाहरू छौँ, एक्लै चुनावमा जानुपर्छ, मिल्ने भन्ने कुरा त पछि सरकार गठबन्धनको कुरामा, सरकार बनाउने कुरामा पो हो त भन्ने यहाँलाई लाग्छ, के लाग्छ?
संसारभरि जुन व्यवस्था हामीले आज यहाँ अङ्गीकार गरेका छौँ, संसदीय व्यवस्था, संसारभरिको अभ्यास हेर्नुभयो भने कहिल्यै पनि प्रतिस्पर्धी पार्टीहरू चुनावभन्दा अगाडि एउटा निश्चित मान्छेलाई जिताउन र अर्को निश्चित मान्छेलाई हराउन सङ्ख्या चाहिँ जुटाउनका निमित्त सङ्ख्या जुटाएर फेरि तिनै फेल भएका नेतृत्वलाई फेरि सत्तामा पुर्याउनका निमित्त चुनाव अगाडि यो गठबन्धन गर्ने कुरा यो एकदमै असंसदीय प्रणाली हो, यो राजनीतिक रूपमा बेमानी हो, नेपाली जनतालाई चाहिँ ठग्नु हो। यो भनेको कहिले समीकरण हुनसक्छ भने निर्वाचनपछि घोषणापत्र मिल्ने पार्टीहरूका बिचमा, एजेन्डा मिल्ने पार्टीहरूका बिचमा, मानव नेपाली कांग्रेस 500 किलोमिटर रेलमार्ग आउने 5 वर्षमा बनाउन चाहन्छ, तर अर्को पार्टी चाहिँ रेलमार्ग बनाउनै हुँदैन भन्ने छ भने त्योसँग हाम्रो चाहिँ चुनावपछि पनि गठबन्धन हुँदैन। जोसँग नीति मिल्छ हाम्रो, यो देशको कृषिलाई हेर्ने, यो देशको युवालाई हेर्ने, यो देशको चाहिँ तपाईँको कानुनी व्यवस्थालाई हेर्ने, संविधानलाई हेर्ने, जोसँग हाम्रो विचार मिल्छ त्योसँग हाम्रो निर्वाचनपछि यदि बहुमत न सरकार बनाउन बहुमत नपुगेको खण्डमा त्यो संवैधानिक बहुमतका निमित्त मात्रै हाम्रो चाहिँ कोलिसन हुनसक्छ। निर्वाचनभन्दा अगाडि गरिने कसैसँग पनि गरिने गठबन्धन त्यो नेपाली जनताका प्रतिको गद्दारी हो, त्यो असंसदीय प्रणाली हो, त्यो अराजनीतिक चरित्र हो, त्यो नेपाली काङ्ग्रेसले कदापि गर्नु हुँदैन। जसले सुकै जहाँसुकै अँध्यारो कोठामा बसेर गठबन्धन गरोस्, अब नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको रुख चिन्ह बाहेक हात काटिन पर्ला, भोट हाल्दैनन्। त्यो भोट हाल्न तिमीले जबरजस्ती पार्यौ भने हात काटिनुभन्दा अगाडि तिम्रो टाउको काट्न आउँछन्। नेतृत्वले यो बुझ्न जरुरी छ।